निकिताले गर्दाखेरि हामी ओभर बिसन्चै भएको छौँ। फेक हो, हाम्रो कन्टेन्टको लागि, हामीले यो भ्युजको लागि हामीले यस्तो गरेको।
भिडियोग्राफर र भिडियो एडिटर चाहिएको छ एकजना मान्छे, मेल र फिमेल। 25,000देखि 40,000सम्म स्यालेरी दिन्छु।
हजुरलाई चाहिँ के राम्रो लाग्छ भाउजूको?
मलाई उहाँको केयरले।
केयर गर्ने बानी, केयरिङ बानी।
हे गाइज, welcome छ हजुरलाई आजको मेरो नयाँ भिडियोमा। I hope हजुरहरू सबै फिट एन्ड फाइन हुनुहुन्छ होला। आज पनि मैले हजुरहरूको लागि भनेर एकदमै इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट लिएर आएको छु। इफ तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब हामी कुरा गरौँ टोन्डे दाईको बारेमा। रिसेन्टली टोन्डे दाईले उहाँको सेकेन्ड युट्युब च्यानल टोन्डे पासामा एक दिन अगाडि एउटा हेल्पिङ भिडियो अपलोड गर्नुभएको थियो। एन्ड टोन्डे दाईले जसले हेल्प गर्नुभएको थियो उहाँ चाहिँ एउटा गेमर रहेछ। हजुरहरू उहाँलाई चिन्नुहुन्छ होला। उहाँ चाहिँ टिकटक र युट्युबमा लाइभ गर्नुहुन्छ। र त्यति बेला टोन्डे दाईले सोध्नु भएको थियो उसलाई उनको र उसको वाइफको लभ स्टोरी। तपाईँहरू हेर्नु सक्नुहुन्छ।
हाम्रो लभ परेको चाहिँ गेमबाटै हो।
गेमबाट?
हजुर, टिजिआर मोटे भन्ने आइडी चलाउनुहुन्थ्यो उहाँको भाइले।
उहाँको भाइले?
नै, टिजिआर मोटे।
मोटे त चिन्छु मैले, मोटे भाइ हाम्रो।
युबी मोटे दाईको आइडी अर्कैले चलाउनुहुन्थ्यो।
ए।
उहाँसँग रिलेसनसिपमा थिएँ म।
ए।
उहाँले फेरि धेरै नराम्रो नराम्रो गाली गर्ने, अनि म बोल्न छोड्दै थिएँ।
ए।
अनि त्यतिखेर उहाँले भेटाइदिनु भएको थियो उहाँसँग।
ए।
अनि उहाँसँग भेट्दाखेरि अनि फेरि खेल्दा खेल्दै बोल्दा बोल्दै अनि लभ परेको।
उहाँसँग खेल्दा खेल्दै बोल्दा बोल्दै।
हजुर।
के चिज उहाँको एकदमै राम्रो लाग्छ?
उहाँको बोली।
बोली, बोलीचाली है राम्रो छ।
त्यही बोलीचाली राम्रो भएर लभ परेर।
कस्तो राम्रो गर्नुहुन्छ बिहेभियर उहाँले?
राम्रो गर्नुहुन्छ।
हजुरलाई चाहिँ के राम्रो लाग्छ भाउजूको?
मलाई उहाँको केयरले।
केयर गर्ने बानी, केयरिङ बानी।
केयरिङ।
हो।
हरेक चिजमा केयर गर्नुहुन्छ क्या।
ए।
अब कहिले अब खाना खाँदैन नि त।
हजुर।
अब भोक लाग्दैन अनि खाऊ कि खाऊ भनेर कर गर्नुहुन्छ, लास्ट केयर गर्नुहुन्छ क्या।
हो।
जे चिजमा।
हो, त्यो खाना चाहिँ नखाने बानी चाहिँ नराम्रो हो नि फेरि।
होइन त,
खाना चाहिँ खानै पर्छ आफूले मन नलागे पनि।
भोक लाग्दैन अनि खाने मन लाग्दैन क्या।
हो। खानै नखाने त्यो दिन कि एकछिन पछि खाने?
एकछिन पछि।
ए, त्यो त ठिक हो फेरि त। त्यस्तो त म पनि गर्छु हरेक दिन। हरेक दिन मलाई पनि खाना खाऊ खाऊ भन्छ, म एकछिन पछि खान्छु।
फेरि कुचुर मुचुर खाइरहन्छु, त्यही म त धेरै भाग्यमानी छु, किनभने म जस्तो मान्छेलाई साथ दिनु म आउनुभयो है, धेरै खुसी, धेरै खुसी छु।
कुचुर मुचुर? हो।
अब अहिलेको जेनेरेसनमा यस्तो मान्छेलाई साथ दिने मान्छे आउनुहुन्न होइन?
हो नि।
जो कि उहाँले मलाई साथ दिनु आउनुभएको छ।
साँचो माया गर्ने मान्छे हुनुभयो, भाउजू हुनुभयो।
हजुर, म धेरै खुसी छु उहाँको माया पाएर अनि खुसी लाग्यो। आज भेट्नु पाएँ, त्यसको लागि धन्यवाद दाइ।
हो। धन्यवाद।
टोन्डे दाईले त हेल्प गर्नुभयो, यदि तपाईँहरू पनि हेल्प गर्नु सक्नुहुन्छ भने टोन्डे दाईले दिनुभएको छ त्यो भिडियोको कमेन्टमा राम दाईको ई सेवाको आइडी। यदि हजुरहरू हेल्प गर्नु सक्नुहुन्छ भने गर्नुहोला। अब कुरा गरौँ निकेश पुरीको बारेमा। म उहाँको फ्यामिलीको म्याटर बारे एक्सप्लेन त गर्दिनँ, बट अहिले उहाँले जुन कन्टेन्ट अपलोड गर्दै हुनुहुन्छ उहाँको भ्युवरले यो फेक हो, स्क्रिप्टेड हो, भ्युजको लागि यस्तो कन्टेन्ट बनाएको हो भनेर कमेन्ट गरेको रहेछ। त्यही कमेन्टको रिप्लाई उहाँले दिनुभएको छ, तपाईँहरू हेर्नु सक्नुहुन्छ।
निकिताले गर्दाखेरि हामी ओभर बिसन्चै भएको छौँ। चाहिँ हुन्छ नि, निकिताको कारणले गर्दाखेरि हामी एकदमै धेरै बिसन्चै भइरहेको छौँ। अनि हुन्छ नि कति धेरै मान्छेहरूलाई चाहिँ हुन्छ नि हामीले यो कन्टेन्ट बनाएको, हामीले यो सबै फेक हो, हाम्रो कन्टेन्टको लागि, हामीले यो भ्युजको लागि हामीले यस्तो गरेको भनेर तपाईँहरू धेरै मान्छेहरूले सोच्नुहुन्छ, तर हाम्रो त्यस्तो होइन। किनकि कन्टेन्टको लागि कसरी हुन्छ यार, होइन मम्मी? कन्टेन्टको लागि हुन्छ त भन्नु त?
टेन्सन भनेको चाहिँ के भयो भनेदेखि निकिता अब घर आउनलाई ठिक पर्दैछ।
पुरै मानेकै छैन के?
मानेकै छैन, अब घर आउनेवाला भइरहेछ, त्यही भएर चाहिँ हामीलाई एकदम टेन्सन छ।
अब हामी कुरा गरौँ उत्सव भ्लगको बारेमा। एन्ड उहाँलाई चाहिँ चाहिएको रहेछ उहाँको नयाँ स्टुडियोमा एकजना भिडियोग्राफर र एकजना भिडियो एडिटर। एन्ड कन्ट्याक्टको लागि उहाँले आफ्नो डिस्क्रिप्सनमा वाट्सएप नम्बर दिनुभएको छ।
यो मोबाइलमा जोड्ने, हेडफोन लगाउने, लाइभ बस्ने हो क्या आनन्दले, अनि गिफ्ट सिफ्ट कमाउने हो। निशान्तको लाइभमा आउनु होला, गिफ्ट सिफ्ट फाल्नु होला यसो हल्का। हामीलाई चाहिँ एकजना भिडियोग्राफर र फोटोग्राफर चाहिएको छ। ए फोटोग्राफर भने चाहिँ एकजना भिडियोग्राफर र भिडियो एडिटर चाहिएको छ एकजना मान्छे, मेल र फिमेल। 25,000देखि 40,000सम्म स्यालेरी दिन्छु। लोकेसन यही बानेश्वर हो, अघिदेखि नै हाल्नुभयो। अनि त्यही हो, कम्प्युटरहरू सबै यतै छ, केही ल्याउनु पर्दैन, ल्यापटप स्यापटप क्यामेराहरू सबै यतै छ। आएर टक्क मजाले बसेर काम मात्रै हान्ने हो। जस मैले त्यहाँ नम्बर राखिदिएको छु डिस्क्रिप्सनमा, त्यसमा तपाईँहरूले कल अर वाट्सएप गरेर बुझ्न सक्नुहुन्छ है।
आजको अपडेट यति नै थियो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। Thanks for watching this video. Bye.